सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 सालको मक्सिरको महिनामा तपाईको लागि के कस्तो शुभाशुभ फलहरू प्रदान हुँदैछ त? सूर्यले राशि परिवर्तन गरे र तपाईको जीवनहरूमा के परिवर्तन हुँदैछ त? के तपाईलाई लाभ प्राप्ति हुँदैछ या के हानि हुँदैछ त तपाईको लागि? जुन मक्सिरको महिनामा जुन सूर्यले आफ्नो पूर्व राशि तुलालाई छोडेर वृश्चिक राशिमा परिवर्तन गरे र आफ्नो परम नीचा राशिलाई छोडेर वृश्चिक राशिमा परिवर्तन गर्दै गर्दाखेरि तपाईको जीवनहरूमा कस्ता प्रकारका उतार चढाव हुने हुन्, कुन क्षेत्रहरूबाट तपाईलाई लाभ प्राप्ति हुने हो, जुन चिट्ठा प्राप्ति गर्ने योगहरू र हरेक ठाउँहरूमा गरेका लगानीहरू तपाईको के कस्तो रहनेछन्, फँसेको धन प्राप्ति हुन्छ या हुँदैन, विदेश यात्रा राम्रो छ या छैन, पढाइ लेखाइ कस्तो रहन्छ, जागिर खाने व्यक्तिहरूका लागि जागिरको पर्खाइ गरिरहेका व्यक्तिहरूले के राम्रो समाचारहरू प्राप्ति गर्न सकिन्छ या सकिँदैन, यो सम्पूर्ण विषयवस्तुहरू सिंह राशि विशेष भएको कारणले गर्दा तपाईको पनि सिंह राशि हो भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। र यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। जुन र साथसाथै कमेन्ट बक्समा ओम सूर्यनारायणाय नमः भनेर सूर्यनारायणको ध्यान पनि गर्न नभुल्नुहोला। जसले सूर्यनारायणको नित्य रूपमा ध्यान गर्दछ, सूर्यनारायणलाई नमस्कार गर्दछ र सूर्यनारायणको यदि दर्शन गर्दछ भने चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम, आयुर्को वृद्धि हुन्छ अरे, यश कीर्ति प्राप्ति हुन्छ अरे र यशो बलम र शरीरले एउटा ऊर्जा प्रदान गर्दछ अरे। त्यसैले अरू केही गर्न नसके पनि सूर्यनारायणलाई बिहान उदय भइसकेपछि र आफूले उठिसकेपछि सूर्यनारायणलाई नमस्कार गर्न भने अवश्यमै नभुल्नुहोला, किनकि अनन्त ऊर्जाका खानी भनेर सूर्यनारायणलाई लिने गर्दछन्। एक दिन जुन सूर्यनारायण यदि लुप्त भए, यदि देखिएनन् भने सोच्नुहोस् तपाईँलाई के हुन्छ होला, यो विश्व ब्रह्माण्डमा के रहन्छ होला। केही यकिन गर्न सक्नुभएको छ तपाईँले? अवश्यमेव सक्नुभएको छैन। त्यसैले ठुला देवता हुन्, प्रत्यक्ष देवता हुन् जुन सूर्यनारायण, जुन सूर्यनारायण स्वरूप भइरहेका हाम्रा आँखाहरू हुन्। यी आँखाहरूमा जस्तो तेज छ, जसरी हामीले छर्लङ्ग अगाडिको वस्तुलाई देख्न सक्दछौँ, हो त त्यस्तै गरेर देख्न सक्ने यो हाम्रो विचार शुद्धि, आत्मशुद्धि, तन शुद्धि, यो मन शुद्धि सदैव प्रदान गर्नुहोला भनेर सूर्यनारायणलाई नमस्कार गर्न नभुल्नुहोला। र साथसाथै सिंह राशि भएका व्यक्तिहरूलाई कस्तो फल प्राप्ति होला त? दुःख, दारिद्र्य, दुर्भाग्य फलहरू प्राप्ति हुने हो या शुभ फलहरू तपाईँको जीवनहरूमा प्राप्ति हुने हो? यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब सबैभन्दा पहिले जुन तपाईँको राशिगत हिसाबले तपाईँको जन्म कुण्डलीदेखि तपाईँको चौथो भावमा, जन्म राशिदेखि चौथो भावमा परिवर्तन गरेका जुन सूर्यनारायणले व्यक्तिहरूलाई, जुन चौथो भाव भनेको सुखको भाव हो, चौथो भाव भनेको स्त्रीको भाव हो, चौथो भाव भनेको जुन अत्यन्त लाभकारी सिद्ध हुने भाव हो भन्ने कुराहरू पनि यहाँ विशेष गरेर रहिरहेको छ। चतुर्थ भावले विशेष गरेर जनतालाई जनाउँछ, चतुर्थ भावले तपाईँको समाजलाई जनाउँछ, चतुर्थ भावले तपाईँको छिमेकलाई जनाउँछ, तर चतुर्थ भावले तपाईँको परिवारलाई जनाउँछ। परिवारहरूप्रति कस्तो सम्बन्धहरू तपाईँको रहेको छ भन्ने कुराहरू पनि विशेष गरेर सुदृढ गर्ने गर्दछ। चतुर्थ भाव भनेको तपाईँको कृषि हो, चतुर्थ भाव भनेको तपाईँले जुन दिन प्रतिदिन गरिरहेको एउटा व्यवसाय हो, चतुर्थ भाव भनेको तपाईँको मातृ हुन्, चतुर्थ भाव भनेको तपाईँको आफ्नो भाग्य उदय स्थान हो, कुन ठाउँमा भाग्य उदय हुन्छ त भन्ने कुरा पनि विशेष गरेर चतुर्थ भावबाट नै हामीले लिने गर्दछौँ। र साथसाथै सिंह राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर केही अशुभता भने यहाँ विशेष गरेर रहन सक्दछ पनि भनेर भनिएको छ। जुन मक्सिरको महिनामा मान सम्मानहरूमा अलिकति हानिको स्थिति बन्दछ भनेर भनिएको छ। किन भनियो भन्दा चतुर्थ भाव भनेको व्यक्तिको हो, जनताको हो। जनता यदि तपाईँको नराम्रो पक्षतिर तपाईँलाई डोर्याइरहेका छन्, जनतालाई तपाईँले राम्रो बनाउन सक्नुभएको छैन, जनतालाई को भावहरूलाई बुझ्न सक्नु भएन भने तपाईँले कहाँबाट सफलता चुनिन सक्नुहुन्छ त? तपाईँले कहाँबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ त? कदापि पनि रहन सक्नु हुँदैन नि। हो, त्यस्तै गरेर तपाईँ सफल बन्नको लागि परिवारको साथ, समाजको साथ र विशेष गरेर हुन आवश्यक रहने गर्दछ। तब मात्रै तपाईँ ठुलो पदमा प्राप्त गर्न सक्नुहुन्छ। हो, त्यस्तै गरेर सिंह राशिलाई पनि विशेष गरेर केही मान सम्मानहरूमा अवश्यमेव ह्रास अवश्यमेव प्रदान हुने हो। व्यक्तिहरूसँग द्वन्द्वात्मक स्थितिहरू पनि विशेष गरेर रहन सक्छ, जसले तपाईँको परिवारलाई एउटा अलिकति नराम्रो स्थिति बनाउन सक्दछ भने त्यस्तै गरेर जुन तपाईँको सुखमा पनि कमी अवश्यमेव गर्नेछ जुन सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। लग्नमा नै केतु गएर बसेको छ, तपाईँको बुद्धिले पनि सही ठाउँहरूमा अलिकति साथ दिँदैन, काम गर्दैन भनेर पनि भनिएको छ। र साथसाथै शनिको प्रभाव पनि तपाईँमाथि विशेष गरेर रहेको छ। तपाईँ बुझ्नुहोला, शनिको 2.5 वर्षको अढैया दशा पनि तपाईँमाथि विशेष गरेर रहेको छ, जुन यो मक्सिरको महिनाभरि नै यसको प्रभाव पनि तपाईँलाई विशेष गरेर रहिरहने गर्दछ। अढैया शनिले भने काम गर्न मनहरू नलाग्ने, शरीरहरूमा आलस्यको वृद्धि भएर जाने, शरीरले आराम खोज्ने जस्ता यी तमाम विषयवस्तुहरू रहेका छन्। जहाँ जसलाई राम्रो गर्न खोज्नुहुन्छ त्यहीँ नराम्रो भनिदिने, कामहरू बन्दैन भन्ने, शरीरहरूमा एउटा तनाव, शरीरमा एउटा रोगले च्यापिरहने, भएको धन पैसा पनि जम्मा गर्न नपाउने, धन पैसाहरू जसरी आयो त्यसरी गइजाने, यी यस्ता प्रकारका भने व्यक्तिहरूमा भने शनिको प्रभावले पनि तपाईँलाई केही भने पीडादायक समय भने अवश्यमेव प्रदान गरिरहेको छ जुन सिंह राशि भएका व्यक्तिहरूलाई। र साथसाथै अब सिंह राशि भएका व्यक्तिहरूलाई दोस्रो भावमा चन्द्रमा, बाणीले तपाईँले लट्ठै पारिदिनुहुन्छ व्यक्तिहरूलाई। चन्द्रमाको प्रभाव भनेको एउटा यस्तो व्यक्तिको अन्तर चोर्ने, मन चोर्ने व्यक्ति भनेर भन्छन् नि त, हो तपाईँको मनलाई चोरिदिनु भयो भने के हुन्छ त, तपाईँको जुन चसक्क बिज्ने जुन शब्दहरू रहन्छन् नि, जुन गहकिला शब्दहरू, कसैले बोलेका शब्दहरू पनि सुनिरहँ सुनिरहँ जुन लाग्दछन् नि त, एउटा प्रेरणादायक रहन्छन् नि त, हो ती त्यस्ता को जुन आफ्नो नजरबन्दहरू पनि व्यक्तिहरूलाई पनि गर्न सक्ने स्थिति आँट जोस भने सिंह राशि भएका व्यक्तिहरूलाई अवश्यमेव रहनेछ मङ्सिरको महिना। तेस्रो भावमा शुक्र, तपाईँको प्रेममा बिछोड रहन सक्दछ है। तेस्रो भावमा जुन शुक्र ग्रह गएर बसेको छ, तेस्रो भावको शुक्रले, शुक्र भनेको एउटा स्त्री हो, स्त्री भनेको के हो त, एउटा ऊर्जा हो। तेस्रो भाव भनेको के हो त, ऊर्जा हो। तपाईँभन्दा स्त्री भने एउटा ऊर्जाशील रहने गर्दछन् र तपाईँ एउटा सानो हुनुहुन्छ, पदमा सानो हुनुहुन्छ र तपाईँको एउटा रोजगारी छैन, हरेक क्षेत्रहरूबाट तपाईँ एउटा सानो हुनुहुन्छ भने तपाईँको प्रेम यहाँ टिक्दैन है मित्र अनि महानुभावहरू। प्रेमहरूमा भने धोका पाउने भने अवश्यमेव योगहरू बनिरहेको छ सिंह राशि भएका व्यक्तिले। ब्रेकअप हुने सम्भावनाहरू विशेष गरेर बनिरहेको छ र अर्को व्यक्तिहरूसँग एउटा जुन रिलेसनहरूमा अथवा सम्बन्धहरूमा बाँधिने योगहरू विशेष गरेर रहिरहनेछ सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। चौथो भावमा सूर्यले भने अलिकति सुखको व्यक्तिहरूमा कमी अवश्यमेव गर्दछ, मान सम्मानहरूको हानि अवश्यमेव गर्ने हो भने चौथो भावमा अलिकति व्यक्तिहरूको जुन यो रहेको छ नि यो चाँदो, यो शिरहरूसँग सम्बन्धित पनि केही समस्याहरू पनि व्यक्तिहरूलाई अवश्यमेव रहनेछन्। मङ्गल पनि साथसाथमै मङ्सिरको 10 गतेसम्म भने मङ्गल र सूर्यको जुन ज्वाला योग, विस्फोट योगहरू पनि विशेष गरेर रहन सक्दछ। अत्यन्त यहाँमा सावधानी रहनुहोला। कुनै पनि विद्युतीय उपकरणहरूबाट, विद्युतबाट तपाईँलाई कुनै पनि करेन्टको झट्का लाग्न सक्दछ। अग्निबाट भएको स्थिति यहाँ मैले विशेष गरेर देखिरहेको छु र व्यक्तिहरूसँग यहाँ वाद विवादका योगहरू पनि बनिरहेका छन्। तपाईँका पडोसी व्यक्तिहरूसँग र तपाईँको समाजका व्यक्तिहरूसँग र साथसाथै तपाईँको घर परिवारका व्यक्तिहरूसँग केही झै झगडाका योगहरू अवश्यमेव बन्ने योगहरू बनिरहेको छ। सिंह राशि भएका व्यक्तिलाई विशेष गरेर सावधानी र सतर्कता रहनुहोला। र त्यस्तै चतुर्थ भावमा शुक्रको पनि केही प्रभाव र बुधको पनि केही प्रभाव रहेको छ र बुधले भने व्यक्तिहरूलाई भने जुन मिडिया क्षेत्रहरूमा लागिरहनु भएको, अनलाइन प्लेटफर्महरूमा काम गरिरहनु भएको जो जति व्यक्तिहरू रहनुहुन्छ, जुन सहकारीमा कामहरू गरिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, उनीहरूको लागि भने ठिक ठिकै हिसाबले अगाडि बढिरहनेछ। उत्कृष्ट महिनाको रूपमा भने रूपान्तरित हुने छैन यो मङ्सिरको महिना भन्ने कुराहरू पनि विशेष गरेर मैले अवगत गराएँ। र पाँचौँ भावमा मङ्गल ग्रह गएर बसेको छ। व्यक्तिहरूसँग लडाइँ झगडाहरू गर्ने, मनमा एउटा उत्प्रेरणाको भावना, उडेनठेउला कुराहरू विशेष गरेर व्यक्तिहरूमा विशेष गरेर जागृत रहन्छ भन्ने कुराहरू पनि यहाँ विशेष गरेर रहेको छ। त्यसैले सिंह राशि भएका व्यक्तिहरूले जति सक्नुहुन्छ संयमित बन्ने, सजग रहने, एकैपटक बोलेर हुँदैन, हरेक क्षणमा बोल्नुपर्दछ, हरेक बोलिसकेपछि त्यसलाई प्रुफको साथमा भन्न सक्नुपर्दछ भने जस्तै गरेर न्यायको भिख मागिरहेका व्यक्तिहरूलाई उचित न्यायको बुँदालाई हामीले सबैभन्दा पहिले टिपोट गर्नुपर्दछ। घाउ लाग्यो भने घाउलाई पहिले सफा गरेर त्यसलाई मलमपट्टि गर्नुपर्दछ, तब मात्रै घाउ भने छिटो सन्चो हुन्छ भने जस्तै गरेर कुनै पनि व्यक्तिहरूसँग वाद विवाद झै झगडाहरू भएका छन् भने ती वाद विवाद झै झगडा भएका व्यक्तिहरूसँग भने आफूले सम्बन्धहरू अलिकति टाढा राख्नुपर्दछ भन्ने कुरा यहाँ मैले तपाईँलाई स्पष्ट रूपमा यहाँ बताएँ। र छैठौँ भावमा कुनै ग्रह पनि छैन र शनिको प्रभाव रहेको छ र आठौँ र छैठौँ भावको स्वामी आठौँ भावमा गएर शनि ग्रह गएर बसेको छ। शनि ग्रहले तपाईँलाई के गर्दछ त भने विपरीत राजयोगको फल प्राप्ति गर्दछ। रोग, ऋण, रिपु, शत्रु, बैरी, दुश्मन र तपाईँले गरेको एउटा जुन कामप्रति सबै कुराहरू मान्छेहरू व्यक्तिहरू जलेका जो थिए नि तिनीहरूको पनि अब दुर्गति हुँदैछ, अब दुर्गति नाश हुँदैछ भन्ने कुराहरू पनि विशेष गरेर यहाँ रहिरहेको छ। तपाईँ रङ्गीन संसारको दुनियाँमा तपाईँ रमाइरहनु भएको व्यक्ति हुनुहुन्छ। तपाईँलाई कुनै दुःख के हो सुख के हो भन्ने कुरा तपाईँलाई भनिरहनु पर्दैन। हरेक ठाउँहरूमा हिलोमा जुन पानीमा डुबेर हिलोमा खेलेर तपाईँ एउटा पर्फेक्ट भएको व्यक्ति हुनुहुन्छ, तर पनि तपाईँमाथि एउटा यस्तो झड्का लाग्दैछ कि विशेष गरेर तपाईँलाई पनि अलिकति शत्रु दुश्मनहरू पनि बढेर जाने योगहरू पनि विशेष गरेर बढ्दैछ। सातौँ भावमा राहु ग्रह गएर बसेको छ। परिवारको त कुरा के गर्ने, तपाईँको श्रीमतीले तपाईँले भनेको कुरालाई मान्दिन। सिंह राशि भएको व्यक्ति यति विचार गर्नुहोला, मङ्सिरको महिनामा तपाईँले भनेको कुराहरू पारिवारिक कुराहरूलाई अगाडि बढाउँ भनेर भन्दाखेरि तपाईँको श्रीमतीले तपाईँलाई गन्दैन भन्ने कुराहरू तपाईँले बुझिसक्नुभयो होला। अब कहाँसम्मको खेद रहेछ भन्ने कुराहरू। सातौँ भावमा परिवार अलिकति त मैले पहिले पनि भनेको थिएँ, प्रेम प्रस्तावहरू पनि टुट्ने सम्भावनाहरू विशेष गरेर प्रबल रूपमा रहन्छ भनेर भनेको थिएँ र त्यस्तो योगहरू पनि विशेष गरेर बनिरहेको छ भने आठौँ भावमा शनि रहेको छ। कुनै पनि निश्चित समय रहँदैन, एकैछिनमा उतार चढावका योगहरू विशेष गरेर व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर रहिरहन सक्दछन्। जुन आठौँ भावमा जुन बसेका जुन शनि ग्रहले व्यक्तिहरूलाई जुन आकस्मिक रूपमा लाभ पनि हुनसक्छ, आकस्मिक रूपमा घाटा पनि हुनसक्छ, केही दुर्घटनाहरू पनि हुन सक्दछन्, केही ठुलो भय अनि अनिष्टको सङ्केत भने विशेष गरेर यहाँ जुन सिंह राशि भएका व्यक्तिहरूलाई विशेष गरेर यहाँ रहिरहेको छ भन्ने कुरा पनि विशेष गरेर मैले अवगत गराएँ। नवम, दशम, एकादश भावमा बृहस्पति र बाह्रौँ भावमा पनि बृहस्पतिको विशेष गरेर प्रभाव रहेको छ। बाह्रौँ भावको बृहस्पतिले भन्ने व्यक्तिहरूलाई धार्मिक बनाउँछ, आध्यात्मिक क्षेत्रहरूको रुचितिर विशेष गरेर अगाडि बढेर अगाडि बढ्नको लागि प्रेरणा उत्प्रेरणा विशेष गरेर गरिरहने गर्दछ। त्यसै कारणले गर्दा जति जीवनहरूमा संयमी बन्न सक्नुहुन्छ, जति आफ्नो रिस्क कन्ट्रोलहरूलाई आफूले कन्ट्रोल गर्न सक्नुहुन्छ, त्यति नै तपाईँको जीवनहरूमा सफलता छ, त्यति नै तपाईँको जीवनमा लाभ छ र त्यति नै तपाईँको जीवनहरूमा उन्नति प्रदान गर्ने समय छ भन्ने कुराहरू।